सबैलाई जय मसीह, हालेलुया। एकचोटि प्रभुलाई मान्छेलाई भन्दा अलिक फरक प्रकारले प्रभुलाई ताली बजाउँ, अझै आदर गरेर जोडले कराउन, हालेलुया। धन्यवाद तपाईँलाई। परमेश्वरको उपस्थितिभित्र छौँ अनि साह्रै मिठो आराधनामा परमेश्वर हाम्रो बिचमा ठुलो अद्भुत कामहरू गरिसक्नु भएको छ। इभन हाम्रो भूमिहरूलाई परमेश्वरले तयार पारिसक्नु भएको छ। क्रिस्चियन जिन्दगीमा जहिले पनि परमेश्वरलाई जब हामीले उचाल्छौँ, हामी योग्य भएर होइन, तर हाम्रो परमेश्वर योग्य हुनुहुन्छ। हामीले उहाँको नाउँलाई यस कारणले उचाल्छौँ किनभने हामी असल छौँ भनेर होइन, हाम्रो परमेश्वर अति नै असल हुनुहुन्छ। अनि उहाँको नाउँलाई उचाल्दै गर्दा म यो कुरामा विश्वस्त छु, प्रभुको नाउँलाई उचाल्दै गर्दा हाम्रो परमेश्वर धेरै महिमित हुनुहुन्छ। आमेन। जब जब हामीले प्रभुको नाउँलाई उचाल्छौँ नि हाम्रो प्रभु महिमित हुनुहुन्छ अनि उचाल्नेहरू चाहिँ अझै शक्तिशाली हुँदै गरेको हुन्छन्। तपाईँ र म चाहिँ परमेश्वरको नाउँलाई उचाल्दै गर्दा कमजोर होइन, हामी झन् शक्तिशाली हुन्छौँ अनि हाम्रो परमेश्वर चाहिँ महिमित हुँदै गर्नुभएको हुन्छ भने शैतान आतङ्कित हुँदै गरेको हुन्छ। अनि परमेश्वरमा भएर हामीले उहाँको नाउँलाई उचालेका छौँ। प्रभुलाई धन्यवाद होस्। हिजोदेखि नै हामीले निदाउने व्यक्ति चाहिँ कस्तो हुन्छ, निदाएको व्यक्तिको फल कस्तो हुन्छ, नतिजा कस्तो हुन्छ, अनि जागृति भनेको के हो भन्ने कुराहरूलाई, इभन सम्बन्धको कुराहरूलाई पनि हामीले हेरिराखेका थियौँ। र म यति धेरै यहाँ तपाईँसँग के बोलाउँ भइराखेको छु, तर पनि म एउटा भागबाट भित्र पस्न चाहन्छु। एउटा स्त्रीको कुरा अलिकति गर्छु, त्यसपछि अर्को भागमा गएर हामी आजको पहिलो सेसनलाई हामी अन्त गर्नेछौँ। मलाई एउटा स्त्री बाइबलमा तपाईँ सबैले सुन्नु भएको स्त्री, जसलाई सामरी स्त्री भनिकन हामी चिन्छौँ। यो स्त्रीको जीवनमा तीनवटा मेजर मेजर प्रमुख प्रमुख सङ्घर्षहरू थियो अनि जुन कुरोले म आफूलाई पनि धेरैभन्दा धेरै टच गरेको छ अनि त्यही भागबाट म भित्र पस्दैछु। अनि यो स्त्रीको तीनवटा प्रमुख समस्याहरू, प्रमुख स्ट्रगलहरू तीनवटा छ अनि यो तीनवटाको सङ्घर्षको बाटो भएर हिँडिराखेको थियो। अनि यो स्त्रीसँग यीशुको जब भेट भयो अनि यीशुले यो स्त्रीको सङ्घर्षबाट सधैँको लागि उन्मुक्त गर्नुभयो। भलै आज मलाई थाहा छैन, यो हलभित्र अघि आराधनामा पनि प्रभु हामीसँग बोलिराख्नु भएको थियो, प्रभुले देखाइराख्नु भएको थियो, क्रिस्चियन जीवनमा सङ्घर्ष हुँदैन होइन, हुन्छ, धेरैचोटि हुन्छ। अनि त्यो सङ्घर्षसँग जब जुझ्दै गर्दा हामी हार्छौँ, त्यो समयमा चाहिँ हामी एउटा निन्द्राभित्र प्रवेश गरेका हुन्छौँ। अनि त्यो निन्द्राले तपाईँ र मेरो जीवनलाई सही गोरेटो र दिशातिर दौडाउँदैन। अब पहिलो सङ्घर्षलाई हामीले हेऱ्यौँ भने यूहन्ना रचित सुसमाचार 4 अध्यायको 7 पदले भन्छ, एउटा स्त्री पानी भर्नको लागि याकुबको इनारमा आएको थिए भन्छ। पहिलो सङ्घर्ष चाहिँ पानी हो, अर्थात् वाटर भनेर मैले बोलेको छु। डब्ल्यू, पहिलो डब्ल्यू चाहिँ वाटर यानि कि पानी हो भनेर बोलेको छु। अरू ठाउँ पनि यो वचन मैले बोलेको छु। यो स्त्रीलाई, सामरी स्त्रीको अवस्थालाई हामीले हेऱ्यौँ भने यो स्त्रीको सङ्घर्ष, यो स्त्रीको स्ट्रगल भनेको चाहिँ पानी थियो। किनभने यूहन्ना रचित सुसमाचार 4 अध्यायको 7 पदले भन्छ, एउटी स्त्री चाहिँ पानी भर्नको लागि याकुबको इनारमा आएको थियो अरे। पानी भन्ने शब्द लेखेको छ, सबैले पानी भनिदिउँ न। अनि हामीलाई परमेश्वरको वचनले के बताउँछ भन्दै गर्दा यो स्त्रीको घरमा पानीको समस्या थिएछ भन्ने बताउँछ, होइन? उसको घरमा कल थियो कि थिएन याद छैन, पानीको व्यवस्था थियो कि थिएन याद छैन, तर सङ्घर्ष चाहिँ थियो। अनि पानी भर्नको लागि याकुबको इनारमा चाहिँ माथिको गिलादको पहाडी मुलुकबाट चाहिँ तल झर्नुपर्ने हुन्थ्यो। अनि त्यो तल झरेर उसले याकुबको इनारमा पानी भर्थ्यो अनि फेरि पनि भरेर लान्थ्यो, सिद्धिन्थ्यो, फेरि पनि आउँथ्यो। अनि यो क्रम जारी थियो यो स्त्रीको जीवनमा। मलाई यसो भन्नु मनपर्छ, घरमा नुन तेल छैन भने चल्छ, घरमा कतिवटा खानेकुराहरू छैन भने चल्छ, तर पानी छैन भने धेरै गाह्रो हुन्छ, हैन? पानी चाहिँ यति जरुरतको विषय हो कि घरमा होस्, इभन हाम्रो शरीरमा पनि पानीको मात्रा चाहिँ जब घट्न सुरु हुन्छ अनि त्यो व्यक्तिलाई गाह्रो हुन्छ, ऊ बिसन्चो हुन्छ। पानी भनेको चाहिँ यति जरुरत, यति इम्पोर्टेन्ट विषय हो। अनि यो सङ्घर्ष चाहिँ सामरी स्त्रीले भोगेको एक दिन होइन, दुई दिन होइन, धेरै समयहरू बितेको थियो। अनि यहाँनिर यूहन्ना 4 अध्यायको 7 भन्छ पानी भर्नको लागि आएको थियो। अनि यो स्त्रीसँग यीशुको भेट याकुबको इनारमा यीशुसँग यो स्त्रीको भेट हुन्छ अनि यीशुले एउटा प्रश्न गर्नुहुन्छ कि मलाई पानी पिउन देऊ न भनेर माग्नुहुन्छ यीशुले। जब यीशुले पानी पिउनको लागि यो सामरी स्त्रीलाई माग्नुहुन्छ, त्यति बेला यो स्त्रीले एउटा बात गर्छ यीशुसँग। अनि त्यो चाहिँ के हो भन्दै गर्दा, तपाईँ यहुदी भएर म सामरीको हातबाट कसरी पानी पिउनुहुन्छ? यो त हुँदैन, म त सामरी जाति हो। अनि अर्को भाषामा हो भनेदेखिलाई यहुदीहरूले हामी जस्तोको हातबाट पिउँदैन। हेर्नुहोस् है, अनि स्त्रीसँग पानीको कुरा हुँदै गर्दा यीशुले एउटा शब्द भन्नुभयो, मैले जुन पानी तिमीलाई मागेँ र तिमीले दिएको पानी पिउने मान्छे चाहिँ फेरि तिर्खाउँछ, तर तिमीसँग पानी माग्नेले दिएको पानी तिमीले पियौ भने कहिले पनि तिर्खाउँदैनौ। वास्तवमा तिमीले पानी माग्नेलाई चिनेको भए चाहिँ तिमीले पानी दिन्थेनौ, बरु उल्टो माग्थ्यौ, यीशुले भन्नुभयो। यो स्त्रीले कुरै बुझेन। अनि यो स्त्रीले भन्छ, तपाईँसँग उगाउने भाँडो छैन, तपाईँले कसरी पानी दिनुहुन्छ? तपाईँले दिनुभयो भने पनि यही पानी त दिनुहुन्छ होला। तर यीशु ख्रिस्टले भन्नुभएको पानी चाहिँ त्यो नदीको पानी थिएन, तर पवित्र आत्मा परमेश्वर जो जीवित पानी हुनुहुन्छ अनि उहाँको कुरा गर्दै हुनुहुन्थ्यो। संसारको पानीले फेरि पनि तिर्खा लाग्छ, संसारको पानीले फेरि पनि भर्नुपर्ने स्थितिमा पुर्याउँछ, संसारको पानीले फेरि पनि तिम्रो जीवनलाई रित्तो बनाइदिन सक्छ। तर मैले दिएको पानी जो चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ तिम्रो तृष्णालाई एकपटकको लागि होइन, सधैँ सधैँको लागि मेटाइदिनुहुन्छ, जो चाहिँ पवित्र आत्माको विषयमा भन्दै हुनुहुन्थ्यो। अनि यो स्त्रीले राम्रो कुरा बुझेकै थिएन। आज मैले तपाईँसँग किन यो कुराबाट सुरु गर्दैछु भन्दै गर्दा नि, हामी आज यो हलमा यस्ता व्यक्तिहरू आएका छौँ जो व्यक्तिहरूको जीवनमा नै पानी जस्तो जरुरत कुराको सङ्घर्षको बाटो भएर हामी हिँडिराखेका छौँ होला। पानी भनेको चाहिँ यति इम्पोर्टेन्ट विषय हो, यति जरुरतको विषय हो। मैले अघि तपाईँलाई भने, घरमा नुन तेल छैन भने, चामल छैन भने पनि चल्ला, तर पानी छैन भने गाह्रो हुन्छ। इभन यो शरीरमा पनि पानी छैन भने धेरै गाह्रो हुन्छ। अनि त्यसरी नै यो त एउटा संसारको र एउटा खाद्यान्न कुरा, पदार्थको कुरा मैले तपाईँसँग गरेँ, तर पानी जत्तिकै महत्त्वपूर्ण विषयहरू कोही कोही बेला हाम्रो जिन्दगीमा हुन्छ। पानी जस्तै जरुरतले भरिएको कतिवटा विषयवस्तु हुन्छ जुन कुरोको सङ्घर्ष गरेको वर्षौँ वर्षौँ भएको हुनसक्छ। तपाईँको सेवकाईमा तपाईँले त्यो कुराको सङ्घर्ष गर्दै हुनसक्छ, तपाईँको परिवारमा त्यो कुरोको सङ्घर्ष गर्दै हुनसक्छ, तपाईँको व्यवसायमा होला, तपाईँको जवान अवस्थामा, तपाईँको वैवाहिक जीवनमा। यदि त्यो यस्तो विषय हो जुन विषय चाहिँ नि पानीभन्दा पनि धेरै महत्त्वपूर्ण छ। यो त एउटा पानीको मात्रै विषयलाई हामीले राख्यौँ, तर कोही कोही बेला हाम्रो जीवनमा त्योभन्दा पनि महत्त्वपूर्ण विषयको विषयमा तपाईँ र म दिनरात लागि परेका हुन्छौँ, सङ्घर्ष गर्दै गरेका हुन्छौँ, यति गाह्रो हुन्छ। यदि तपाईँ र म 10 ठाउँ कुद्दै गर्दाखेरि पनि त्यो कुरोको सङ्घर्ष, त्यो कुराको समस्याको समाधान भएको छैन भने आज यो बिहानी म यो कुराको डिक्री एन्ड डिक्लेयर गर्छु, यो कुराको अगमबानी घोषणा गर्छु, परमेश्वरको वचन, पवित्र आत्मा परमेश्वर जसले तपाईँ र मेरो जिन्दगीको धेरैजनाको समस्याको समाधानलाई उहाँले गर्दै हुनुहुन्छ। जुन शब्द चाहिँ यो स्त्रीलाई यीशुले भन्नुभएको थियो, अनि पानी, जुन पानी चाहिँ म तिमीलाई दिन्छु, अनि त्यो पानीले चाहिँ तिम्रो जिन्दगीको तृष्णालाई सधैँको लागि मेटाइदिनेछ, पानीको समस्याकै अन्त गरिदिनेछ। भलै आज पानीको मात्रै नहोला, तपाईँको जिन्दगीको होला, तपाईँको सेवकाईको होला, तपाईँको परिवारको होला, कुनै पनि अवस्थाको किन नहोस्, परमेश्वरको वचन सुन्दै गर्दा उहाँले समाधान गर्नुहुनेछ। र मलाई यस्तो लाग्छ त्यो व्यक्तिहरू आज यो हलमा आउनुभएको छ जुन कुराको सङ्घर्ष गरेको वर्षौँ भयो, परिवारभित्रको सङ्घर्ष, जिन्दगीको सङ्घर्ष, त्यो इम्पोर्टेन्ट कुरा जो चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ, जुन कुरोको सङ्घर्षको लागि तपाईँ एक्लै धान्दै हुनुहुन्छ। यो स्त्रीलाई पानी भर्न सघाउने कोही पनि थिएन। अनि यो स्त्री चाहिँ याकुबको इनारमा चाहिँ गिलादको पहाडी मुलुकबाट आउनु पर्थ्यो। अनि त्यो पहाडी मुलुकबाट तल झर्दै गर्दा उसलाई सघाउने कोही पनि थिएन, एक्लै थियो यो स्त्री। पानी भर्नको लागि उसले दिनरात सङ्घर्ष गर्थ्यो। आज को हो त्यो व्यक्ति जसले चाहिँ आफ्नो जीवनमा एक्लै सङ्घर्ष गरेको वर्षौँ भइसकेको छ, परिवारको लागि सङ्घर्ष गर्दै गर्नुभएको, जिन्दगीको लागि सङ्घर्ष गर्दै गर्नुभएको, सेवकाईको लागि सङ्घर्ष गर्दै गर्नुभएको, एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, वर्षौँ वर्षौँ भइराखेको छ भने यो वचन तपाईँको लागि बोलिराखेको छ।
यो वचन तपाईँको लागि बोल्दैछु। त्यो सङ्घर्षको बाटो भएर हिँड्दै हुनुहुन्छ भने आज बिहान पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, छोरी छोरा, तिम्रो जिन्दगीको सङ्घर्षलाई मैले देखेको छु। तिमी दिनरात जुन कष्टको बाटो भएर हिँडिराखेको छौ, तिमीले एक्लै सम्हाल्दैछौ, तिमी एक्लै मरिहत्ते गरिराखेको छौ, एक्लै तिमी यो बाटो र गोरेटोबाट भएर गइराखेको छौ। त्यसको समाधान पवित्र आत्मा परमेश्वरले आज गर्न लाग्नु भएको छ। अनि म यो पनि घोषणा गर्छु, उहाँको वचनलाई सुन्दै गर्दा परमेश्वरले हाम्रो जीवनको हरेक खाँचोलाई आज पुरा गर्नुहुनेछ। त्यो खाँचो के हो मलाई थाहा छैन। यो स्त्रीको त पानी थियो, त्यो जरुरत के हो, त्यो सङ्घर्ष के हो मलाई थाहा छैन। यो स्त्रीको त पानी थियो, तर तपाईँ र मेरो परिवारका अर्कै सङ्घर्ष हुनसक्छ, तपाईँ र मेरो जिन्दगीको अर्कै सङ्घर्ष हुनसक्छ, तपाईँ र मेरो सेवकाईको अर्कै पाटो हुनसक्छ, तपाईँ र मेरो घरानाको, तपाईँ र मेरो जवान अवस्थाको हुनसक्छ, कुनै पनि अवस्थाको किन नहोस्, तर पवित्र आत्मा परमेश्वर जसले समाधान गर्नुहुन्छ। यो स्त्रीसँग यीशु जब बातचित गर्नुभयो, पानीको विषयमा जब भन्नुभयो नि, अनि दोस्रो सङ्घर्ष पनि यो स्त्रीसँग छ भन्ने यीशुलाई थाहा थियो। दोस्रो सङ्घर्ष पनि यो स्त्रीसँग छ। अनि त्यो सङ्घर्षको विषयमा चाहिँ उहाँले नै कोट्याउनु भएको कुरा। अनि 16 पददेखि, यही 4को यूहन्ना 4को 16 पददेखि मुनि यीशुले नै भन्नुभयो, तिम्रो पति बोलाएर ल्याउ त भन्नुभयो। पानीको विषयमा बात हुँदा हुँदै, पानीको विषयमा छलफल गर्दा गर्दै यीशुले एउटा प्रश्नलाई अलिक माथि लगेर तेर्साउनु भयो। अनि त्यो चाहिँ थियो, तिम्रो पति बोलाएर ल्याऊ। अनि यो स्त्रीले भनेको छ, मसँग पति छैन। मैले 16 पददेखि उताको कुरा गर्दैछु, परमेश्वरको वचनलाई नखोलिकन 16 पददेखि उता भन्छ, मसँग पति छैन मात्रै भनेको थियो यो स्त्रीले। यीशुले फेरि पनि बोलिहाल्नुभयो अनि भन्नुभयो, तिमीले सही भन्यौ, किनभने तिमीसँग 5वटा लोग्ने भइसकेको छ, 5वटा पति भइसकेको छ र अहिले भएको पनि तिम्रो होइन भनेको चाहिँ 6जना भइसकेको रहेछ। भनेपछि यीशुलाई के थाहा थियो भन्दै गर्दा नि, यो स्त्रीको सङ्घर्ष यतै हेर्नु होला है, ल आमाहरू यतै फर्किनु भए राम्रो हुन्छ, पछाडि नफर्किदिनु होला। एकचोटि गरौँ, हालेलुया। ओके, ल मैले तपाईँसँग कुरा गर्दै गरेको चाहिँ के हो भन्दा नि, मैले सबैलाई देख्दैछु, यहाँबाट छर्लङ्गै देख्दैछु तपाईँको चलपल, तपाईँको एटेन्सनले मलाई परमेश्वरको वचन बोल्नु हिम्मत साथ साहस मिल्नेछ। सो त्यो कारणले गर्दाखेरि कसैले डिस्टर्ब नगर्नु होला है त। ल, मैले पहिलो सङ्घर्षको कुरा गरिसकेँ। अनि त्यो पहिलो सङ्घर्ष भनेको चाहिँ यो स्त्रीको पानीको सङ्घर्ष थियो। अनि यो सङ्घर्षको विषयमा यीशुसँग बातचित गर्दा गर्दै नि यीशुले एउटा मिठो कुरा के गर्नुभयो भन्दै गर्दा, यो स्त्रीको पानीको सङ्घर्ष चाहिँ देखिने हो, बाहिरबाट देखिन्छ, तर अर्को भित्र लुकाएको सङ्घर्ष पनि छ। अनि त्यो सङ्घर्षको विषयमा चाहिँ म आफै सोध्नु पर्यो भनेर यीशुले भन्नुभयो 16 पदमा, अघि हामीले हेऱ्यौँ नि 4:16 तिम्रो पति बोलाएर ल्याऊ त भन्नुभएको थियो यीशुले। यो स्त्रीले यति छिटो भन्यो मसँग पति छैन। अनि यीशुले भन्नुभयो तिमीले ठिकै भन्यौ, 5वटा भइसकेको छ र अहिले भएको पनि तिम्रो होइन भनेको चाहिँ 6जना भइसकेको रहेछ। भनेपछि यो विवाहको विषयमा यीशुले सोध्नु भएको, यो पतिको कुरा जब आउँछ नि यो सम्बन्धको कुरा हो। विवाह भनेको चाहिँ सपना हो मान्छेको, होइन? विवाह भनेको चाहिँ सम्बन्ध हो। अनि यीशुले यो प्रश्न यो स्त्रीलाई गर्दै गर्नु हुँदाखेरि नि स्त्रीले सोच्यो होला, अरे यो त मेरो पर्सनल विषय हो, यो त मेरो विवाहको कुरा हो, किन यो पुरुषले मलाई किन सोध्दैछ भन्ने भित्र शङ्का गर्यो गरेन मलाई थाहा छैन। तर पनि एकचोटि चाहिँ यो स्त्री चाहिँ सक भएको, अरे सायदै उसको पतिको विषयमा भनिदियो, उसको जिन्दगीको विषयमा भनिदियो। अनि यीशुलाई एउटा कुरो चाहिँ थाहा थियो, किनभने यो स्त्रीको सङ्घर्ष अनि यो स्त्रीले झेल्दै गरेको परिस्थिति चाहिँ पानीको मात्र होइन, अर्को पनि हो, अनि त्यो चाहिँ विवाह हो भनेर थाहा थियो। अघि हामीले पहिलो कुरालाई हेऱ्यौँ, हाम्रो जीवनको इम्पोर्टेन्ट विषयहरू, अति नै जरुरतले भरेको विषयहरू नि, जुन विषयको लागि सङ्घर्ष गर्दै गर्ने मान्छे थिए, एउटा व्यक्ति होला, यो स्त्री, एउटा स्त्रीले नि परिवारको सङ्घर्षको सामना गर्दै थियो, त्यो चाहिँ पानी थियो भने आज तपाईँ त्यो व्यक्ति होला जसले आफ्नो जीवनमा नि कुनै विषय हो जुन विषयको लागि चाहिँ एक्लै दौडधुपमा हुनुहुन्छ, एक्लै तपाईँ व्यस्त हुनुहुन्छ, थकित भइसक्नु भएको छ भने यो वचन तपाईँको लागि भने। अनि अर्को थरीको व्यक्तिलाई पनि म के भन्दैछु भन्दै गर्दा नि, यो विवाह चाहिँ एउटा सम्बन्ध भएको हुनाले गर्दा नि मलाई थाहा छैन त्यो सम्बन्धभित्र सङ्घर्ष गर्ने मान्छेहरू आज कतिजना हुनुहुन्छ यो हलभित्र।
होला पति पत्नीको सम्बन्धको सङ्घर्ष, विवाहभित्रको सङ्घर्ष हुनसक्छ, छोराछोरीसँगको सम्बन्धको सङ्घर्ष। मलाई हिजो अस्ति मात्र एउटा ठाउँमा एकजना आन्टीले भन्नुभयो, पास्टर मेरो लागि मृत्यु मागिदिनुहोस् न प्रभुलाई, म बाँच्न चाहदिनँ, म मर्न चाहन्छु। अरे यस्तो धनवान व्यक्ति, जागिर सबै छोराछोरी बुहारी नाता नातिनीले खान्छ, गाडी घोडा ब्याङ्क ब्यालेन्स प्रशस्त छ। अनि मैले भने यति धेरै राम्रो जिन्दगी छ तपाईँको, किन तपाईँले यसरी भन्नुहुन्छ? अनि उहाँले रुँदै भन्नुभयो, अनि यो चाहिँ देखिने भागहरू मात्रै हो, देखिने सम्पत्तिहरू मात्रै हो, तर मेरो घर चाहिँ नरक भइसकेको छ, मेरो घरमा शान्ति छैन, मेरो घरको सम्बन्धहरू टुक्रिएको छ, बाउ छोराको सम्बन्धहरू छैन, पति पत्नीको सम्बन्धहरू छैन, यति डरलाग्दो भएको छ, विवाहभित्र चाहिँ यति डरलाग्दो द्वन्द्व पसिसकेको छ, मेरो छोरा बुहारी चाहिँ अर्को हप्ता चाहिँ छुट्टा नाम गर्दैछ, अनि मेरो परिवारमा चाहिँ मैले आत्महत्या गर्न पनि सक्दिनँ, किनभने मैले प्रभुलाई जानेको छु, प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छु, अनि म मर्न पनि सकेको छैन, बाँच्न पनि सकेको छैन, किनभने म एउटा नरक जस्तो परिवारमा जिउँदैछु। बाहिरबाट हेर्दा मेरो घर महल जस्तो छ, तर भित्र चाहिँ नरक भइसकेको छ। अनि उहाँले भन्न थाल्नुभयो, पास्टर भाउ, म यस्तो परिवारमा बस्न सक्दिनँ, म यो संसारमा बस्न सक्दिनँ, सम्बन्धहरू लथालिङ्ग भएको छ, प्रभुसँगको सम्बन्ध भत्किसक्यो, मेरो परिवारको सम्बन्धहरू एक आपसमा भत्किसकेको छ। अनि मलाई लाग्यो यो आमाको सङ्घर्ष कति ठुलो रहेछ, बाहिरबाट हेर्दै गर्दा हाँसेको देख्छ, बाहिरबाट हेर्दै गर्दा सबै प्रशस्तता र सम्पन्नताले भरिएको देख्छ, तर भित्रको सङ्घर्ष भने गाह्रो रहेछ। अनि मैले उहाँको लागि भने, मैले मान्छे मर्नको लागि कहिले प्रार्थना गरेको छैन, तर मानिसहरूले जीवन पाओस् र बाँचोस् भनेर प्रार्थना गरेको छु। तपाईँको अवस्थालाई, तपाईँको परिस्थितिलाई बुझ्दै गर्दा म छुटकाराको प्रार्थना चाहिँ गर्छु भनेर उहाँको लागि गरिदिएँ। आज मैले तपाईँलाई किन सम्बन्धको कुरा गरिराखेको छु? यो स्त्रीको विवाह चाहिँ सम्बन्ध हो। यो स्त्रीको विवाह भनेको चाहिँ नि वास्तवमा उसको सपना हो, तर उसको सपना एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, 5-6 चोटिसम्म टुक्रिएको व्यक्ति थिएछ यो स्त्री त। अनि यीशुलाई थाहा थियो र भन्नुभयो, अनि तिम्रो पतिलाई बोलाएर ल्याऊ। तिम्रो सङ्घर्ष चाहिँ पानीको मात्र होइन हो, तिम्रो जिन्दगीमा भएको सङ्घर्ष चाहिँ विवाह पनि हो। तिम्रो जिन्दगीमा भएको कष्ट परिस्थितिको गोरेटोबाट हिँड्दै गरेको अवस्था चाहिँ नि सम्बन्ध पनि हो अनि विवाह पनि हो। यो हलमा आज कतिजना यस्तो व्यक्ति रहनु भएको छ जसको परिवारको सङ्घर्षले गर्दाखेरि तपाईँलाई घर छोड्नु मन लाग्दैछ। आज तपाईँको परिवारको सम्बन्धहरू भाँचिएको कारणले गर्दाखेरि, आमा बाउको अवस्थालाई देखेको कारणले गर्दा त्यो जवान भाइ बहिनी जसले चाहिँ घरलाई छोड्नको लागि तत्पर हुनुहुन्छ भने तपाईँलाई लाग्दैछ म कहिले पनि यो घरमा फर्केर आउँदिनँ, म कहिले पनि यो ठाउँमा फर्केर आउँदिनँ, अनि म यस्तो ठाउँमा जान्छु, अनि जुन ठाउँबाट म यहाँ छ भन्ने कुरो पनि मान्छेले थाहा नपाओस्। कोही बेला त्यस्तो निर्णय लिनु मनपर्छ अनि नभन्दै त्यो व्यक्तिहरू आज यो हलभित्र हुनसक्छ। मैले यस्ता धेरै जवान भाइ बहिनीहरू देखेँ अनि भेटेँ। पास्टर हो, मेरो आमा र पापाको लागि प्रार्थना गरिदिनु न, मेरो आमा बाउ दिनरात झगडा गर्छ, मेरो आमा बाउ दिनरात अशान्ति गर्छ, मेरो परिवारमा मलाई जान मन लाग्दैन, म बाहिर हुँदा हाँस्छु खुसी हुन्छु, तर परिवारको मेरो आमा बाउको सम्बन्धलाई देखेर अनि मलाई धेरै गाह्रो हुन्छ भन्ने व्यक्तिहरू मैले आजको यो दिन वर्तमान दिनमा यति धेरै भेटिराखेको छु र म प्रार्थना गरिराखेको छु। थाहा छैन जसमध्येमा आज त्यो आमा होला, त्यो बुवा होला, अनि जसको सम्बन्ध छोराछोरीको कारणले गर्दा, छोराछोरीको सम्बन्धको कारणले गर्दाखेरि नि आमा बाउ तपाईँ घायल व्याकुल भइसक्नु भएको छ भने यो वचन तपाईँको लागि बोल्दैछु। त्यो छोराछोरी जो चाहिँ आफ्नो आमा बुवा र परिवारको स्थिति र सम्बन्ध र परिस्थिति सङ्घर्षको कारणले गर्दा गाह्रो भएको स्थितिमा तपाईँ हुनुहुन्छ भने यो वचन पनि म त्यो जवान छोराछोरीको लागि बोल्दैछु। मलाई यो भान हुन्छ। अनि त्यो व्यक्तिहरू आज यो हलभित्र हामी कसै न कसै त भेला भएको छौँ, कसै न कसै त आएको छौँ। अनि तपाईँले भन्दै हुनुहुन्छ कि प्रभु यो वचन मेरो लागि हो, त्यो व्यक्ति म हो, मैले मेरो जिन्दगीमा चाहिँ त्यो सङ्घर्षलाई भोगिराखेको छु, मैले त्यो परिस्थितिको बाटोबाट हिँडिराखेको छु। अनि जुन सङ्घर्ष र जुन परिस्थिति नै आज मान्छेलाई थाहा छैन, व्यक्तिले नदेखेको हुनसक्छ, तर परमेश्वरले भन्नुहुन्छ यो बिहानी म देखेको छु अनि तिम्रो सङ्घर्षको सामना म गर्नेछु। अनि यो स्त्रीसँग नि जब यीशुको बातचित भयो, दोस्रो सङ्घर्षको विषयमा उहाँले भन्नुभयो, बातचित गर्नुभयो। अनि यो परिस्थितिलाई उहाँले जब थाहा पाउनुभयो, अनि यो स्त्रीलाई यस्तो हिम्मत जागेर आयो, यो स्त्रीलाई यस्तो आँट पलाएर आयो, मेरो जीवनको अझै अर्को भित्र लुकाएको सङ्घर्ष पनि छ भनेपछि अर्को सङ्घर्ष पनि थिएछ। अनि अर्को सङ्घर्ष चाहिँ के थियो भन्दै गर्दा आराधना थिएछ। 20 पदमा गएर यो स्त्रीले नसोधिकन आफूले नै भनेको छ, यूहन्ना 4:20 पदमा, यीशु म जान्न चाहन्छु, म बुझ्न चाहन्छु, मैले मेरो जीवनमा गर्दै र झेल्दै गरेको सङ्घर्ष अर्को पनि छ। अनि त्यो चाहिँ के हो भन्दै गर्दा तपाईँको आराधना, परमेश्वरको आराधना हामीले कहाँ गर्नु? आराधना थिएछ सङ्घर्ष, भक्ति हो आराधना भनेको चाहिँ, होइन? आराधना कहाँ गर्नु? अनि त्यति बेला यीशुले भन्नुभयो, बेला आइरहेको छ, अहिले नै हो, समय आइरहेको छ, अहिले नै हो। उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा बुझ्नुपर्छ, किनभने पिताले यस्तै आराधना गर्न खोजिराख्नु भएको छ। त्यो डाँडाको कुरा नगर, मन्दिरको कुरा नगर, तर समय आएको छ, उहाँले व्यक्तिलाई खोज्दै हुनुहुन्छ। अनि यो स्त्रीलाई नि आराधनाको विषयमा पनि उहाँले छर्लङ्गै पारिदिनु भयो। अनि यो स्त्रीको जीवनको सङ्घर्ष, तेस्रो सङ्घर्ष चाहिँ के थिएछ भन्दै गर्दा नि आराधना पनि थिएछ, भक्ति पनि थिएछ। भलै आज तपाईँ र म त्यो व्यक्ति होला चर्च जाँदैछौँ, भलै हामी त्यो मान्छे होला सेवकाई त गर्दैछौँ, भलै हामी त्यो व्यक्ति होला दशवंश भेटी त हाल्दैछौँ, हामीले हाम्रो जीवनमा नि भक्तिको जीवन राम्रो जिउँदैछौँ, तर पनि नि हाम्रो जीवनमा सङ्घर्ष त बोकेको छैनौँ। अब त म थाकिसकेँ, अब त म चर्च जाँदिनँ, अब त म सङ्गति गर्दिनँ, अब त म प्रार्थना गर्दिनँ, अब त म यहाँदेखि अघि जान सक्दिनँ जस्तो लाग्दैछ होला। अनि तपाईँलाई लाग्दैछ म प्रार्थना त गरेँ, मैले परमेश्वरलाई मेरो जीवन त दिएँ, मैले यीशुलाई ग्रहण त गरेँ, तर पनि किन सङ्घर्ष छ हौ जस्तो तपाईँलाई आज लाग्दै होला। तर परमेश्वरको वचनले भन्छ त्यो सङ्घर्ष जुन बाटोबाट तपाईँ र म हिँडिराखेको छौँ नि, अनि उहाँ आजको यो बिहानी बातचित गर्न चाहनुहुन्छ अनि तपाईँ र मेरो सङ्घर्षको समाधान गर्न चाहनुहुन्छ। एकचोटि भनौँ न, यो तिनवटा सङ्घर्षहरू के के थिएछ? हात यसो गरेर भनिदिनुहोस् न। पहिलो नम्बरमा के थिएछ यो स्त्रीको सङ्घर्ष? पानी थिएछ। अर्को हो विवाह सम्बन्ध, अनि अर्को चाहिँ आराधना थिएछ। के यो तिनवटा सङ्घर्षको बाटो भएर हामी कोही बेला हिँड्दैनौँ होला? तपाईँलाई कस्तो लाग्छ? हजुर, यो तिन प्रकारको सङ्घर्षहरू नै हाम्रो जीवनमा हुँदैन होला, आउँदैन होला। कोही कोही बेला हामीले यो कुराको सङ्घर्षको बाटो भएर हिँडिराखेको छौँ। भलै आज त्यो व्यक्ति होला जसलाई चाहिँ सेवा र सङ्गतिको त्यो भक्तिको लाइफमा पनि सङ्घर्ष छ। तपाईँलाई लाग्दै होला यत्रो चर्च गए खै के भयो जस्तो लाग्दै होला, यत्रो सङ्गति गरे खै के भएर हो जस्तो तपाईँलाई लाग्दै होला। आज पवित्र आत्मा परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ अनि भन्नुहुन्छ, सुन, अनि बेला आइराखेको छ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू। अनि सत्य चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। बाइबलले यसो भन्छ, सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। एकचोटि गरौँ, हालेलुया। सत्य जान्नेछौ भनेको चाहिँ, अनि त्यो सत्यले चाहिँ स्वतन्त्र पार्छ भनेको छ। यसो भनेको छैन सत्यले स्वतन्त्र पार्छ मात्रै भनेर लेखेको छैन बाइबलमा। सत्य जान्नेछौ, सत्यलाई जान्नेछौ अनि त्यो जानेपछि मात्रै स्वतन्त्र हुन्छौँ अरे। यदि सत्यले मात्रै स्वतन्त्र हुने हो भने, नजानी सत्यले मात्रै स्वतन्त्र हुने हो भने नि ख्रिस्ट येशू यो संसारमा आएर मर्नु भएको सत्य हो कि झुटो हो? तपाईँलाई कस्तो लाग्छ? हजुर, सत्य हो। येशू यो संसारमा आएर मर्नु भएको सत्य हो। तर पनि आज किन मानिसहरू उद्धार पाएको छैन, मुक्ति पाएको छैन भन्दै गर्दाखेरि चाहिँ कसो होला? ती मानिसहरूले त्यो सत्यलाई के गरेका छैन, जानेको छैन। तर जब सत्यलाई जान्दछ, जानेपछि मात्रै सत्यले स्वतन्त्र पार्न सक्दछ। अब यहाँनिर पनि हामीले तिनवटा सङ्घर्षको कुराहरूलाई हेऱ्यौँ। अनि तिनवटा सङ्घर्षको कुराहरूलाई हेर्दै गर्दाखेरि नि पानीको सङ्घर्ष थियो, विवाहको सङ्घर्ष थियो, अनि आराधना अर्थात् भक्तिको जीवनमा सङ्घर्ष बोकेको थियो स्त्रीले। अनि यीशुले नि यो स्त्रीलाई यो तिनवटा विषयमा बताउँदै गर्नु हुँदाखेरि कति घन्टा बित्यो होला जस्तो लाग्छ, कति समय बित्यो होला। तर जब यो स्त्री चाहिँ यीशुसँग बसेको थियो, यीशुसँग बसेर नि यो तिनवटा विषयमा जब छलफल गरे नि, बस्दै गर्दा चाहिँ यो स्त्री चाहिँ नि टुक्रिएर बसेको स्त्री हो, बस्दै गर्दा सङ्घर्ष बोकेर बसेको स्त्री हो, बस्दै गर्दाखेरि चाहिँ चोट र घाउ बोकेर बसेको स्त्री हो। यीशुसँग बोल्दै गर्दा र बातचित गर्दै गर्दाखेरि पनि यो स्त्रीको जिन्दगी चाहिँ भाँचिएको र टुक्रिएको थियो। अनि उसलाई लागेको थियो मेरो जिन्दगी नै यस्तो हो भनेर। तर जब यीशुसँग यो तिनवटा विषयमा छलफल गरिसक्यो नि, अनि यो स्त्री उठेको छ, उठेको छ भन्दैनस् न। अनि उठेर नि आफूले बोकेको गाग्रो, आफूले लिएको गाग्रो चाहिँ नि यीशुको पाउमा राखिदिएको छ। आमेन।
कोही कोही बेला चाहिँ हामीले कुरा पनि बुझ्छौँ, घन्टौँ घन्टौँ बस्छौँ यीशुसँग उहाँको उपस्थितिमा, तर जाने बेलामा चाहिँ गाग्रो चाहिँ छोडेर जाने बानी छैन, लगेरै जाने बानी छ नि त। याद गर्नुभएको? गाग्रो चाहिँ लगेरै जान्छौँ फेरि। अब त्यो कुन कुन खालको गाग्रो होला? मन दुखाउने गाग्रो होला, बदमास गर्ने गाग्रो होला, चित्त दुखाइको गाग्रोहरू होला, होइन? बुझ्छौँ पनि कुरा, आमेन पनि भन्छौँ, यस पनि भन्छौँ, घन्टौँ बस्छौँ पनि, तर जाने बेलामा गाग्रो चाहिँ फेरि लगेरै जाने बानी भएको छ नि त। अनि प्रभुले चाहिँ के चाहना गर्नुहुन्छ भन्दै गर्दा नि, हाम्रो सङ्घर्षको बाटोबाट हामी निस्कन हो भने हाम्रो जीवनको सङ्घर्षको गाग्रो चाहिँ उहाँको अगाडि राख्नुपर्ने नै हुन्छ। परिस्थितिको गाग्रोलाई उहाँको पाउमा राख्नुपर्ने नै हुन्छ, उहाँको उपस्थितिमा राख्नुपर्ने नै हुन्छ। अनि यो स्त्रीले नि त्यो गाग्रोलाई राख्दै गर्दा म यो अनुभव गर्छु, यो स्त्रीले सायद यसो भन्दै थियो होला, प्रभु वास्तवमा यो गाग्रो होइन तर यो मेरो जिन्दगी हो। यो गाग्रो जसरी कुच्चिएको छ, जसरी यो घैला कुच्चिएको छ, त्यसरी नै मेरो जिन्दगी धेरै पुरुषहरूले कुच्च्याइदिएको छ। मेरो जिन्दगीको बदनामी छ, मेरो जिन्दगीको चोट छ, मेरो जिन्दगीको अधुरोपनाहरू छ। सायद यो स्त्रीले नि यो गाग्रोलाई राख्दै गर्दा त्यही भन्दै थियो होला, यो मेरो जिन्दगी हो, वास्तवमा गाग्रो होइन। यो गाग्रो जसरी कुच्चिएको छ त्यसरी नै मेरो जिन्दगी कुच्चिएको हो। एउटा पुरुषले मात्र होइन, दुईवटा पुरुषले मात्र होइन, थुप्रै पुरुषहरूले मेरो जिन्दगीलाई यसरी नै कुच्याइदिएको छ। मेरो जिन्दगी जसरी यो गाग्रो पानी भरेर भर्ती बनाएर लाँदै गर्दा म खुसी हुन्छु, अनि जब जब यो पानी गाग्रोको पानी सिद्धिन्छ म रित्तो हुन्छु, त्यसरी नै मेरो जिन्दगी पनि यो गाग्रो जस्तै रित्तो भएको छ भन्नु खोजेको वास्तवमा। प्रभु यो गाग्रो होइन, मेरो जिन्दगी हो, म रित्तो भएको छु, मलाई भर्ने कोसिस गर्छु, म भरिँदैन। मेरो जिन्दगीको आदर छैन, मेरो जिन्दगीको सम्मान छैन, मलाई मानिसहरूले वेश्याको उपनाम दिएका छन्, मानिसहरूले मलाई सामरी भन्छन्, मानिसहरूले मलाई लखेट्छन्। अनि यो इनारमा पानी भर्नको लागि आउँदै गर्दा वास्तवमा मेरो कोही साथीहरू छैन, म एक्लै तपाईँ भएकोमा आएको छु, तपाईँसँग बातचित गर्दैछु। अनि यो गाग्रो होइन, वास्तवमा मेरो जिन्दगी हो। यीशुलाई नि यो स्त्रीले त्यही भन्नु खोज्दै गरेको खासमा। आज पनि म तपाईँसँग के चाहना गर्छु, अन्तिम सेसनमा हामी प्रार्थना गर्छौँ आज हिजोको जस्तै। तर मैले तपाईँलाई के भन्नु खोजेको भन्दै गर्दा नि, हाम्रो जिन्दगीको सङ्घर्षको गाग्रोहरू यीशुको अगाडि राखिदिउँ प्रिय, यीशुको उपस्थितिमा राखिदिउँ। अनि उहाँको उपस्थितिको अगाडि जब हामीले राख्न सुरु गर्छौँ नि, उहाँले तपाईँलाई मलाई रिपेयर गर्नुहुन्न, तर उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ। हामी त्यो पापीलाई प्रभुले रिपेयर गर्नुभएको होइन, तर तपाईँ र मलाई त तपाईँ र परमेश्वरले नि नयाँ सृष्टि बनाउनु भएको हो, नयाँ व्यक्ति बनाउनु भएको हो। तपाईँ र मेरो कुच्चिएको भागहरू, तपाईँ र मेरो रित्तो भएको भागहरू, तपाईँ र मेरो दाग लागेको भागहरू, उहाँले तपाईँ र मेरो जीवनलाई उहाँको हातमा जब हामीले दिन सुरु गर्छौँ, उहाँले फरक बनाउनुहुन्छ, अलग्गै बनाउनुहुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि यो स्त्री नि यीशुसँग बस्दै गर्दाखेरि घन्टौँ समय बितेको थियो, समय बितेको थियो भनिदिनुहोस् न। यो तिनवटा विषयमा छलफल गर्दै गर्दा पासुको अगाडि आउनुभयो हुन्छ होला है। तिनवटा विषयमा छलफल गर्दै गर्दा यता हेर्नुहोस् है ल, हाम्रो गुरुबा गुरुआमाहरू हुनुहुन्छ। ओके, यो तिनवटा विषयमा छलफल गर्दै गर्नु हुँदाखेरि म के अनुभव गर्छु भन्दा नि, कति समय बितेको थियो होला, धेरै बितेको थियो होला नि होइन। तिनवटा विषयमा नि छलफल गर्दै गर्दा समय धेरै बितेको थियो। तर पनि आज म तपाईँलाई भन्छु, धेरै समय बिते तापनि नि एउटा कुरा म तपाईँलाई भनौँ, यो स्त्रीलाई घाटा लागेन। स्त्रीको परमेश्वरको उपस्थितिमा बसेको नि समयको बर्बाद भएन। किनभने जुन दिन यो स्त्री त्यो इनारमा आएर यीशुको उपस्थितिमा बसे नि, सधैँ जस्तो टाइम पास गरेर बसेको होइन। जुन समय चाहिँ यो स्त्री चाहिँ नि त्यो इनारमा बसेर यीशुसँग समय बितायो नि, ऊ व्यर्थको मान्छेसँग ठट्टा गरेर बसेर समय बिताएको होइन, तर यीशुसँग साँच्चीकै रियालिटीमा समय बिताएको हो। अनि मलाई यसो भन्नु मनपर्छ, यो स्त्रीले बिताएको समय बर्बादी भएन, त्यो समय खेरो जाँदैन। साँच्ची नै यो जीवन यीशुको लागि दिन्छौ नि, यो जीवन यीशुको लागि दिएको जीवन व्यर्थै जाँदैन। आज म तपाईँलाई भनौँ, हिजो पनि हामीले कुरा गर्दै थियौँ होइन, सेवकाई नि साँच्चीकै जब यीशुको राज्यको लागि हामीले गर्न सुरु गर्छौँ नि, त्यो सेवाकाई जस्तै कठिन भए तापनि नि खेरो जाँदैन। दर्द होला, दुख्छ होला, कहिले पनि हार हुँदैन। आज तपाईँलाई भनिराखौँ, हिजो पनि हामीले त्यो कुरा गऱ्यौँ होइन, हाम्रो सञ्जीवज्यूको घरमा सेवकाई चाहिँ फलामको चिउरा हो भनेर मान्छेले भन्छन् भन्ने कुरा हो, एक दिन थियो। तर एकजना प्रभुको जनले यसो भन्नुहुन्छ, यदि सेवकाई फलामको चिउरा हो भने नि हाम्रो परमेश्वरले त्योभन्दा पनि कडा चबाउने दाँत दिनुहुन्छ अरे, होइन? त्योभन्दा पनि कडा चबाउने दाँत दिनुहुन्छ हामीलाई। र आज म तपाईँलाई भन्छु, प्रभुको सेवकाई गर्दैछौँ भने डरले नगरौँ। ला बा बर्बाद हुन्छ, बा सेवकाई गर्दै गर्दा बा घाटा लाग्छ, बा सेवकाई गर्दै गरेको बा मिस्टेक हो, नडराइकन गरौँ। आज म तपाईँलाई भनौँ, जब तपाईँ र मैले हाम्रो जिलो ज्यानले प्रभुको सेवकाई गर्छौँ नि, खेरो जाँदैन। आज म तपाईँलाई भनौँ, चर्चमा आउँदै गर्दाखेरि पनि नि तपाईँ र मैले आएर साँच्चीकै प्रभुको उपस्थितिमा जब समय बिताउँछौँ नि, त्यो व्यक्ति फर्केर जाँदै गर्दा उसको जीवनमा फरक हुन्छ, उसको जीवनमा अद्भुत काम परमेश्वरले गर्नुहुन्छ। दुःख गरेर सेवकाईमा आएर सुतेरै गयौँ भने चाहिँ तपाईँले नै जोड्नु होला। तर यसरी निर्णय गरेर आउनुहोस्, प्रभु म सङ्गतिमा जान्छु, सुत्नुको लागि होइन। आज तपाईँ मेरो लागि के बोल्नुहुन्छ, आज तपाईँको आवाज मसँग के छ, म सुन्न चाहन्छु, बुझ्न चाहन्छु भनेर आयौँ भने नि निन्द्रा लाग्दैन हौ। एउटा घटना छ नि, यीशुलाई परमेश्वरलाई धेरैचोटि हामीले गुनासो गर्छौँ नि, प्रभुलाई थाहा थियो त त्यो फल खान्छ भनेर, थाहा पाइ पाइ चाहिँ प्रभुले किन झगडा गर्नुको लागि रोपेको अरे अदनको बगैँचाको फल नि? सुन्नुभएको भन्नुभएको पनि होला नि, अदनको बगैँचामा त्यो फल नखानु भनेर प्रभुले भन्नु पनि पर्ने थिएन, नरोपिदिएको भए भन्छ नि होइन? प्रभुले नै रोपेर परीक्षा गरिदिएको हो भन्छ नि, धेरै मान्छेको गुनासो छ। हेर्नुहोस् है, प्रभुले हामीलाई परीक्षामा पार्नको लागि, आदम र हवालाई परीक्षामा पार्नको लागि त्यो फल रोप्नु भएको होइन। तर मिठो कुरा तपाईँलाई भनौँ, परमेश्वरले भनिदिनु भएको थियो, नखानु भनेर भनिदिनु भएको थियो नि त होइन, नखानु है भनेर उहाँले भन्नुभएको थियो। अनि अर्को कुरो चाहिँ परमेश्वरले मानिसलाई बनाउँदै गर्नु हुँदाखेरि चाहिँ सो इच्छा पनि हालिदिनु भएको थियो। आफ्नो सो इच्छा हुन्छ नि, म भोलि बिहानै काठमाडौँ जान्छु यति बजी भनेर हामीले निर्णय गऱ्यौँ भने छोडिदिउँ, काठमाडौँ त अलिक टाढो भयो, भोलि बिहानै म एउटा मेलामा जान्छु भन्ने निर्णय लियो भने त्यो मान्छे जान्छै जान्छ। उसले निर्णय लिएको यति बजी हिँडौँला भनेर सल्लाह मिलाएपछि नि 5 मिनट पनि लेट हुँदैन होइन, किनभने उसले उसको इच्छा अनुसार चाहिँ उसले सेट गरेको हो नि त होइन। म भोलि यो ठाउँमा जान्छु भनेर हामीले सल्लाह मिलाएपछि यो पार्कमा ल यति बजी भनेपछि मिस्टेक हुँदैन, भइहाल्यो भने पनि 10 मिनट होला, किनभने हाम्रो इच्छालाई हामीले काम गर्न दिन्छौँ होइन। म भोलि सङ्गतिमा जान्छु भनेपछि भोलिको दिन हामीले निर्णय गऱ्यौँ भने हामी जान्छौँ है जान्छौँ होइन। तर हाम्रो सबैमा चाहिँ सो इच्छा चलाउँछौँ कि सङ्गतिको लागि चाहिँ फेरि त्यस्तो सो इच्छा काम गर्दैन हाम्रो होइन, बहना धेरै काम गर्छ। आइहाल्यो भने पनि अर्कै सङ्घर्ष खडा हुन्छ। अप्ठ्यारो लाग्यो होला है, बिहानै यसलाई कसले रिस उठायो नभन्नु होला। त्यो आदम र हवाकोबाट र यो अलिकति स्त्रीकोबाट कुरा गर्नु मन लागेर नि, सो इच्छा भनेको चाहिँ त्यस्तो रहेछ कि। अनि आदम र हवालाई प्रभुले यहाँसम्म भनी पनि दिनुभएको थियो, अनि तिम्रो सो इच्छालाई काम गर्न दिने जिम्मा चाहिँ तिम्रै हो। अब खान्छु कि खान्छु भन्यो भने चाहिँ म रोक्नु सक्दिनँ, किनभने तिमीलाई मैले त्यो सो इच्छा दिएको छु, फ्री will दिएको छु। खाँदिनँ भन्यो भने चाहिँ मैले भनेको कुरा काम लागेछ भनेर म बुझ्छु, जबरजस्ती, किन हाम्रो परमेश्वर जबरजस्ती गर्ने परमेश्वर हुनुहुन्न। यहाँसम्म यस्तो इमान्दारी र भद्र परमेश्वर हुनुहुन्छ। कहाँसम्म अरे भनिदिनुहोस् त, यहाँसम्म भनिदिनुहोस् न, यहाँसम्म यस्तो इमान्दारी र भद्र हुनुहुन्छ हाम्रो परमेश्वर, जेन्टल हुनुहुन्छ कि सकि नसकी उठ्छु नि हौ भन्नेलाई चाहिँ उहाँले उठाउनुहुन्छ, डोर्याउनु पनि हुन्छ। अनि कस्तो परमेश्वर चाहिँ होला। तर लत्तै छाडेर गति छाडेर भ्यात्तै बस्नेलाई आज पनि उठ कि उठ, भोलि पनि उठ कि उठ, घोक्राइ नेप्टाइ गर्नुहुन्न। हाम्रो परमेश्वर चाहिँ त्यस्तो जेन्टल पो हुनुहुन्छ त हो। कोही कोही बेला चाहिँ हामी लत्तै छाडेर गति नै छाडेर बसेको हुन्छ, अब उसलाई त के भन्नु र, अब उसकै सो इच्छामा छोडिदिनुहुन्छ परमेश्वरले। हालेलुया। हाम्रो परमेश्वर साँच्चै नै भलो हुनुहुन्छ। हेर्नुहोस् है, अनि नि मैले तपाईँलाई भन्नु खोज्दै गरेको, यो स्त्री परमेश्वरको उपस्थितिमा बस्यो, यस्तो स्व इच्छामा बस्यो कि टाइम पासको लागि बसेन, ए म टारिदिन्छु भनेर बसेन, टाइम पास गरिदिन्छु भनेर बसेको होइन। साँच्चीकै परमेश्वरको उपस्थितिमा बस्दा नि घन्टौँ बित्यो, समयहरू बित्यो, तर आज मैले तपाईँलाई भन्दैछु त्यो यीशुको उपस्थितिमा बसेको समय चाहिँ खेर गएन है। किन भन्दै गर्दा उसको जिन्दगीको परिवर्तन भयो।
उसको लाइफ चेन्ज भयो। आज पनि मैले तपाईँलाई भन्नुपर्छ, म परमेश्वर तपाईँको उपस्थितिमा बस्छु भन्ने स्व इच्छालाई हामीले एक्टिभ बनाइरह्यौँ, सक्रिय बनाइरह्यौँ भने नि उहाँको उपस्थितिमा, उहाँको सङ्गतिमा तपाईँ र मैले चाहिँ हाम्रो त्यो उहाँसँगको स्व इच्छालाई तपाईँ र मैले सही बनाइराख्यौँ भने नि तपाईँ र मैले गरेको लगानी चाहिँ खेर जाँदैन भनेको। परमेश्वरको उपस्थितिमा बसेको खेर जाँदैन, उहाँको सेवाकाई गरेको खेर जाँदैन, मण्डलीलाई सघाएको खेर जाँदैन, परमेश्वरको राज्यमा मद्दत गरेको खेर जाँदैन, तपाईँ र मैले बगाएको आँसु, बगाएको पसिना खेर जाँदैन। किनभने उहाँले तपाईँ र मेरो जीवनमा हामीले चाहेको र सोचेको भन्दा पनि अधिक गर्न सक्नुहुन्छ। अनि यो स्त्रीको कुरा मैले तपाईँसँग गर्दैछु। तीनवटा सङ्घर्षहरू मध्येमा नि यो स्त्रीले सबै तिनैवटा सङ्घर्षको विषयमा बातचित गर्दा नि घन्टौँ बितेको थियो। पानी भर्नेहरू कम्ती बिजी हुँदैन खासमा, होइन, व्यस्त हुन्छ। तर उसलाई मेरो व्यस्तताको मतलब भएन, उसलाई म ढिलो भइसक्यो होला भन्ने पनि भएन, समयको बर्बाद भयो भन्ने पनि उसलाई महत्त्व भएन। तर उसले त आफ्नो जीवनमा एउटा यस्तो दामी परिवर्तनलाई भेटायो। अनि उसले जुरुक्कै उठेर गाग्रोलाई राखेर भन्छ, प्रभु म जाँदैछु, म जाँदैछु त्यो व्यक्तिहरू भएकोमा, जो व्यक्तिहरूदेखि म लुक्दै थिएँ, जो व्यक्तिहरूदेखि म डराउँदै थिएँ, जो व्यक्तिहरूदेखि म भाग्दै थिएँ, म त्यही मानिसहरू भएकोमा जान्छु। कस्तो मजाको कुरा। परमेश्वरको उपस्थितिको बसाइपछि नि यो स्त्री चाहिँ लुक्नु छोड्यो, डराउनु छोड्यो, उसको जिन्दगीको भय हरायो। परमेश्वरको उपस्थितिमा नि तपाईँ र म बस्न साँच्ची नै बस्दै गर्दा नि हाम्रो डरहरू हराउँछ है। परमेश्वरको उपस्थितिमा बस्दै गर्दा नि साँच्चीकै बसाइ छ भनेदेखिलाई नि हाम्रो लाजहरू हराउँछ। परमेश्वरको उपस्थितिमा साँच्चीकै बस्दै गर्दा हाम्रो चोटहरू निको हुन्छ। परमेश्वरको उपस्थितिमा साँच्चीकै बस्दै गर्दा हाम्रो बदनामीहरू मेटिन्छ। परमेश्वरको उपस्थितिमा साँच्चीकै बस्दै गर्दा नि हाम्रो इतिहासहरू बदलिन्छ। हेर्नुहोस् है, यो स्त्रीको जीवनमा नि एउटा यस्तो इतिहास बदलिँदैछ। अघिसम्म हारेको, अघिसम्म धोका पाएको, अघिसम्म बदनाम भएको, अघिसम्म लुकिहिँड्ने, अघिसम्म डराइहिँड्ने स्त्रीको जीवनमा नि यस्तो इतिहासले कोल्टे फेर्दैछ। अब म जान्छु, अब म भेट्छु, त्यो मानिसहरूलाई बताउँछु। अनि यो समयमा नि चेलाहरूले हेरिराखेको थियो, चेलाहरूले हेरिराखेको थियो, यीशु त अरे एउटा स्त्रीसँग बात गर्दैछ, एउटा स्त्रीसँग हाम्रो गुरु त बात गर्दैछ। मान्छेको मन त हो नि, होइन? त्यति बेला पनि चेलाहरूले राम्रो त सोचेन, हाम्रो यस्तो गुरु चाहिँ त्यो पनि अरू स्त्री, राम्रो स्त्रीसँग बातचित गर्दै त हुने, सामरी स्त्रीसँग, दुनियाँसँग नाम चलेको स्त्रीसँग, दुनियाँसँग विवाह गर्ने स्त्रीसँग, सामरीसँग पो हाम्रो यीशु त बात गर्दैछ। केटाहरूकै भाषामा त बुढो बिग्रिन्छ अब भने होला सायद। केटाहरूकै भाषामा त ला बुढोले गलत कदम चाल्यो, बात नमार्नु पर्ने स्त्रीसँग बात गर्यो, अब गएर भन्ने फेरि कसको आँट? यस्तो स्त्रीसँग बोल्नु हुँदैन, कसले भनिदिने यीशुलाई? यस्तो आइडिया लगायो कि चेलाहरूले यीशुलाई गएर खाना खानु बोलाउँ भने। कति साह्रो टेक्निक वालाहरू चाहिँ होला चेलाहरू। अनि यीशुलाई गएर भन्छ, गुरुज्यू भोक लागेन, जाउँ खाना खानु भनेको चाहिँ यो स्त्रीसँग बात नमारौँ भनेको खासमा हो। यस्तो स्त्रीसँग बोल्नु हुँदैन भनेको, किनभने चेलाहरूको हेर्ने दृष्टिकोण त्यस्तै थियो। अनि यीशुले नि खाना खानु जाउँ, भोजन गर्नु जाउँ मात्रै भन्दै गर्दा यीशुले यस्तो दामी जवाब दियो, कुरै नबुझी ताली बजाउन अनि भन्छु। यस्तो दामी जवाब दिनुभयो यीशुले। 4:34 पदमा यसो भन्नुभएको छ, यूहन्ना 4:34 पदमा, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु मेरो भोजन हो भनिदियो। आमेन भनिदिनुहोस् न। मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै, मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। तिमीहरूको झोलामा ब्यागमा बोकेको रोटी राख्दै गर एकछिन, तर पनि नि त्योभन्दा पनि जरुरत कुरो चाहिँ मैले मेरो पिता मलाई पठाउनु हुनेको इच्छालाई पुरा गर्नु चाहिँ मेरो भोजन हो। भनेपछि नि पठाउनु हुने परमेश्वर पिताको इच्छा के रहेछ भन्दै गर्दा त्यस्ता टुक्रेकोहरूलाई जोड्नु रहेछ, त्यस्ता भत्किएकाहरूलाई बनाउनु रहेछ, त्यस्ता बेसहाराहरूलाई सहारा दिनु रहेछ, त्यस्ता बदनामी भएकोहरूलाई सधैँको लागि आदरको कारण बनाउनु रहेछ, सङ्घर्षको बाटोबाट हिँड्दै गर्दा हारेको मान्छेलाई फेरि पनि विजय बनाउनु रहेछ। आज यो दिन, यो बिहानको समय म तपाईँसँग यो कुराको घोषणा गर्छु। परमेश्वरले भन्नुहुन्छ, यदि मेरो छोराछोरीहरू तिमीहरू त्यो बाटो भएर गइराखेको छौ भने, तिम्रो जिन्दगीमा मानिसको हेर्ने दृष्टिकोणले तिमीलाई हिजो हारेको छ भने आज पनि हारेकै देख्दो हो।
हिजोको दिन बदनाम भएको छ भने आज पनि बदनाम भएकै देख्दो हो, तर परमेश्वरको इच्छा चाहिँ त्यो बदनाम भएकोहरूलाई पनि फेरि पनि आदरको कारण बनाउने हो। अनि यो स्त्रीले नि त्यो हुँदा हुँदै गाग्रो छोडेर ऊ गयो। चेलाहरूले मात्रै त्यो दृष्टिकोणले हेरेको होइन होला, उता त्यो सहरमा बस्नेहरूले पनि यो स्त्री कुद्दै गर्दा दौडिँदै गर्दा म के कल्पना गर्छु भन्नुहोस् त, स्त्रीको आँखा भरिभरि आँसु थियो होला सायदै, किनभने यो स्त्रीले आफ्नो जिन्दगीको कुरा नि भित्रको कुरा पोख्नु नपाएको धेरै वर्ष भएको थियो, बताउनु नपाएको धेरै वर्ष भएको थियो। यीशुलाई उसले जब घन्टौँ घन्टौँ समय बिताउँदै गर्दा नि राइट व्यक्तिलाई राइट टाइममा जब बतायो, यो स्त्रीको हृदय कति ढुक्क भएको थियो होला, यो स्त्रीको भित्रको भारी बोझ बिसाएको जस्तो भएको थियो होला। अनि उसलाई यो पनि थाहा भएन मैले घन्टौँ समय बिताएको छु, यो पनि थाहा भएन मलाई मान्छेले के भन्छ होला, तर म फेरि पनि गएर भन्छु। अनि मेरो विषयमा बोलिदिनु हुने व्यक्तिलाई मैले भेटेँ। मैले मेरो व्यथाहरू भन्नुभन्दा अगाडि उहाँले मेरो व्यथाको विषयमा भन्यो, मेरो सम्बन्धको विषयमा भनिदिनु भयो, अनि आराधनाको विषयमा भन्नुभयो, अनि पानीको विषयमा भन्नुभयो, म गएर भन्छु भनेर कुद्दै गर्दा कतिचोटि लड्यो होला यो स्त्री, कति धेरै आँखा भरिभरि आँसु थियो होला यो स्त्रीको, मलाई थाहा छैन। तर जब त्यो भिड मान्छेहरूको भिडमा पुग्दै गर्दा नि त्यो आउने हेर्ने मान्छेहरूले पनि के भन्यो होला, तपाईँलाई कल्पना गर्नुहोस् न, ऊ आयो है, फेरि आयो है, हिरोइन आयो आउँदैछ, हिरोनी भन्यो होला नि हाम्रो भाषामा भन्छ होइन, ऊ हिरोनी आउँदैछ, हिरोइन आउँदैछ, फेरि आज यसले कुन चाहिँ केटा भेटे भन्छ, किनभने यस्तो खबर सुनेको त धेरै भएको थियो होला नि त होइन। बिचरा उसले भन्थ्यो मैले एउटा पुरुष भेटेको छु, अब त मलाई धेरै माया गर्ने भेटेको छु, अब त मलाई वास्ता गर्ने व्यक्ति भेटेको छु। उसले पनि छोडेर जाँदा त्यो मान्छेहरू हाँस्थ्यो होला सायदै होइन। दिनौँ सम्बन्धमा चोट घाउ बोकेको एउटा व्यक्ति जब सहरतिर कुदेर जान्छ, भिडतिर कुदेर जान्छ, मान्छेले के भन्यो होला, ऊ बदनाम भएको स्त्री आयो, ऊ धोका पाएको स्त्री आयो, ऊ दिनहुँ एक्लै पानी भर्ने स्त्री आयो, जसलाई पानी भर्नको लागि सघाउँदैनन् मान्छेले, दुनियाँले एक्लै बनाइदिएको छ, साथीहरूले एक्लै बनाइदिएको छ, उसको पतिले एक्लै बनाइदिएको छ, अनि यो सम्बन्धमा टुक्रेको स्त्री फेरि पनि आयो, अब यसले फेरि पनि त्यसै भन्छ होला, कुन चाहिँ पायो भन्छ। साथी मान्छेको भनाइ सोचाइ त्यस्तै थियो होला। त्यो दिन पनि उसले भन्छ मैले एउटा यस्तो व्यक्ति भेटेको छु जो चाहिँ मेरो अगमवक्ता हो, जसले मेरो विगत बताइदिनु भयो, जसले मेरो वर्तमान बताइदिनु भयो, जसले मेरो परिस्थिति र सङ्घर्षको विषयमा उहाँले भन्नुभयो। अनि उहाँ भएकोमा आउन तपाईँहरूको पनि भन्न सक्छ, तपाईँहरूको पनि त्यस्तै होला, मेरो त देखिने चोट थियो तर तपाईँहरूको पनि नदेखिने चोट छ भने उहाँले निको पार्न सक्नुहुन्छ। मेरो त देखिने बदनामको कारण थियो, तपाईँको नदेखिने थुप्रै दागहरू होला जिन्दगीमा, उहाँले मेटाइदिनु हुनेछ। आऊ जाउँ मात्रै भनेको थियो। सबै मान्छेले पछ्यायो यो स्त्रीलाई। अनि स्त्रीले जब मानिसहरूलाई ल्याएर आयो नि, यीशुको वरिपरि बसेर यीशुले जब प्रचार गर्न सुरु गर्नुभयो, मानिसहरूको भित्रभित्रको घावहरू निको हुन थाल्यो। जब यीशुले बोल्न सुरु गर्नुभयो, मानिसहरूको समस्याहरूको समाधान हुन थाल्यो। जब यीशुले बोल्न सुरु गर्नुभयो अनि उहाँ मानिसहरूको हरेक कुरालाई उहाँले आनन्दमा परिवर्तन गर्नुभयो। त्यो दिन धेरै मान्छेले यीशुलाई ग्रहण गरे भन्छ। मलाई त यसो भन्नु मनपर्छ त्यो सामरी स्त्रीलाई, दिदी तपाईँको जीवनमा टुक्रिएको तपाईँको तीनवटा भागहरू, तपाईँको जिन्दगीको तीनवटा सङ्घर्षहरू नै एक दिन सुसमाचारको कारण भयो, एक दिन परमेश्वरको महिमाको कारण भयो। यहाँ पनि तपाईँ त्यो व्यक्ति होला जो धेरैवटा भागमा तपाईँ टुक्रिनु भाँचिनु भएको छ भने तपाईँको यो टुक्राइ, यो परिस्थिति र यो सङ्घर्ष तपाईँलाई अन्त गर्नको लागि होइन, तर तपाईँको जीवनमा प्रभुको महिमाको कारण बन्नको लागि हो, परमेश्वरको शक्तिशाली गवाही बन्नको लागि हो भनेर आज म घोषणा गर्छु। मान्छेले त हिजो जे थियो आज पनि त्यही देख्छ, हिजो हारेको थियो भने आज पनि हारेकै देख्छ, तर परमेश्वरले कहिले पनि त्यस्तो देख्नुहुन्न। हिजो हारेको व्यक्तिलाई आज विजय भएको व्यक्ति देख्नुहुन्छ। हिजो मान्छेले त हिजो बदनाम भएको थियो भने आज पनि बदनाम कमाएर हिँड्ने व्यक्ति नै देख्छ, तर यीशुले त हिजो बदनामी भएकोहरूलाई आज आदरणीय व्यक्ति देख्नुहुन्छ। हिजो हार्नेहरूलाई संसारले अहिले पनि हारेकै व्यक्तिको रूपमा देख्छ, तर हाम्रो परमेश्वरले त हिजो हार्नेहरूलाई ठुलोभन्दा ठुलो विजयलाई लिएर हिँड्दै गरेको व्यक्तिको रूपमा देख्नुहुन्छ। आज त्यो भाइ बहिनीहरू, आज त्यो आमा बाबुहरू यो हलभित्र हुनुहुन्छ होला, जसलाई तपाईँलाई लागेको छ मेरो वैवाहिक जीवनमा म हारेँ, तपाईँलाई लाग्दो हो मेरो यो जिन्दगीमा म साह्रै नमिठो गरी टुक्रेँ, तपाईँलाई लाग्दो हो मेरो जिन्दगीमा मेरो परिवारको मान्छेहरूले, मेरो आफ्नो आफन्तहरूले, मेरो समाजले, मेरो साथीभाइहरूले मलाई जहिले पनि त्यही दृष्टिले हेर्छ। म भित्र बनिसकेको छु, म भित्र सुध्रिसकेको छु, म भित्र अर्कै व्यक्ति भइसकेको छु, तर पनि मलाई मान्छेहरूको औँला, मान्छेहरूको हेर्ने दृष्टिकोणले मलाई गाह्रो बनाएको छ भन्ने व्यक्तिहरू आज तपाईँ यो हलमा हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोलिराखेको छु। किनभने परमेश्वर जसले मानिसले जस्तो हेर्नुहुन्न, मानिसले जस्तो देख्नु पनि हुन्न। उहाँले अब्राहमलाई, मान्छेहरूले अब्राहम देख्दै थियो भने परमेश्वरले चाहिँ त्यो अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ अब्राहम देख्दै हुनुहुन्थ्यो। साराईलाई मानिसहरूले साराई देख्दै थियो भने परमेश्वरले त सारा भनिकन देख्दै हुनुहुन्थ्यो। किनभने परमेश्वरको हेर्ने दृष्टिकोण र मानिसहरूको हेर्ने दृष्टिकोण फरक छ। याकुबको विषयमा मानिसहरूले छली भनेर याकुब भनेर बुझ्दै थियो, देख्दै थियो अनि चिन्दै थियो, बोलाउँदै थियो। तर परमेश्वरले याकुबलाई इजरायल भनिकन देख्दै हुनुहुन्थ्यो। एउटा राष्ट्रको रूपमा मैले चुनेको जाति हो भनिकन देख्दै हुनुहुन्थ्यो। अनि आजको दिन पनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, सिमोनलाई मानिसहरूले सिमोन भनिकन ढलफल हुने व्यक्ति भनिकन, सिमोन भनेको चाहिँ ढलफल हुने, सिमोन भनेको घरिघरि पनि चुकिरहने, घरिघरि लडिरहने, घरिघरि गिरिरहने व्यक्ति हो सिमोनको अर्थ। स्टेबल होइन यो मान्छे। तर मानिसहरूले उसलाई सिमोन भनेर देख्दै थियो, यीशुले पत्रुस भनेर चिन्दै हुनुहुन्थ्यो। तिमी त्यो चट्टान हो, तिमी त्यो पत्थर हो, अनि मानिसहरूले सजिलैसँग तिमीलाई ढाल्न नसक्ने व्यक्ति हुँदैछौ भनेर प्रभुले देख्दै हुनुहुन्थ्यो। पत्रुस धेरैचोटि रुएको छ, पत्रुस आफूले आफूलाई आँसु बगाएको छ, किनभने खुल्लम खुल्ला एक दिन यीशुलाई धोका दिइपठाएको थियो पत्रुसले, जुन समय चाहिँ ऊ सिमोन थियो। अनि आजको दिन म तपाईँलाई के इन्करेज गर्छु भन्ने गर्दा यीशुले भन्नु खोज्दै गर्नुभएको छ, सिमोन आज तिमी बारम्बार गिर्दैछौ, चुक्दैछौ, तिमी लड्दैछौ, तर यस्तो दिन आउँछ तिमीलाई कुनै पनि कुराले लडाउन सक्दैन, तिमीलाई कुनै पनि कुराले ढाल्न सक्दैन। तिमी यति वीर व्यक्ति हुन्छौ, तिमी यति साहसिलो व्यक्ति हुन्छौ, एक दिन तिमीले मेरो लागि आफ्नो गर्दन थापिदिनेछौ, एक दिन तिमीले मेरो लागि आफ्नो शरीरलाई जल्न दिनेछौ, एक दिन तिमीले मेरो लागि चाहिँ मानिसहरूको डर त्रासलाई पनि तिमीले एकातिर पन्साएर तिमी मेरो लागि शहीद हुने व्यक्तिको रूपमा हुनेछौ। त्यति बलवन्तको रूपमा म तिमीलाई चिन्छु। तिमीलाई धोका दिने भन्दै होला, तिमीलाई मानिसहरूले चाहिँ अस्थिर व्यक्तिको रूपमा देख्दै होला, तर तिमी एक दिन यस्तो समय आउँछ मेरो राज्यको लागि तिमीले स्थिरताको परिभाषा दिनेछ, स्थिरताको तिमीले उदाहरण दिनेछ। नभन्दै त्यही पत्रुस एक दिन, त्यही सिमोन जब पत्रुस भयो परमेश्वरको राज्यको लागि ऊ शहीद हुन के जस्तो पनि मानेन। आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्ने गर्दा परमेश्वर जसको हेर्ने दृष्टिकोण, परमेश्वर जसले तपाईँ र मलाई बनाउने उहाँको माध्यम एकदमै फरक छ। आज तपाईँ त्यो व्यक्ति होला जसको जीवनमा बारम्बार बारम्बार एउटा मात्र सङ्घर्ष होइन, दुईवटा मात्र सङ्घर्ष होइन, तपाईँको निड, तपाईँको खाँचो होइन, अझै परिस्थितिको घेरोबाट भएर तपाईँ व्याकुल हुनुभएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। जुन निड, जुन खाँचो तपाईँले आफ्नो जीवनमा झेल्दै हुनुहुन्थ्यो नि, हाम्रो जीवनमा कोही कोही बेला निड हुन्छ, तर त्योभन्दा पनि कोही कोही चाहिँ अर्जेन्ट निड हुन्छ। अनि त्यो अर्जेन्ट निड चाहिँ ख्रिस्ट यीशु हो, जसको उपस्थितिमा तपाईँ र म बस्न सुरु गर्छौँ। त्यो समस्याको समाधान चाहिँ तपाईँ र मैले नसक्दै गर्दा चाहिँ परमेश्वर जसले हाम्रो समस्याको समाधान गर्न सक्नुहुन्छ। अनि उहाँको उपस्थितिमा जब तपाईँ र म जान सुरु गर्छौँ, उहाँले हाम्रो अवस्थालाई परिवर्तन गर्नुहुन्छ। मलाई 4:4 मनपर्छ। अनि नि यही यूहन्ना 4:4 त्यहाँ यसो भनेर लेखेको छ, यीशु सामरियाको बाटो भएर जानु नै पर्थ्यो भनेर लेखेको छ। खासमा यीशुको बाटो अर्कै हो, तर यूहन्ना 4:4 पदमा भन्छ यीशु सामरियाको बाटो भएर जानु नै पर्ने थियो। किन भन्नुहुन्छ भन्दा नि यीशुलाई थाहा थियो, किनभने त्यो इनारमा टुक्रेको स्त्री आउँछ, त्यो इनारमा सम्बन्धमा घाउ बोकेको स्त्री आउँछ, त्यो इनारमा सङ्घर्ष बोकेको स्त्री आउँछ, थुप्रै स्त्रीहरू आउँछ पानी भर्नु। तर एउटा स्त्री, यस्तो स्त्री आउँछ जुन स्त्रीको सङ्घर्ष मानिसले समाधान गर्न सकेको छैन। त्यो यस्तो स्त्री आउँछ जुन स्त्रीलाई कसै व्यक्तिले नजर उठाएर हेर्दैन। यस्तो स्त्री आउँछ जसलाई सम्हाल्ने कोही पनि छैन। यस्तो स्त्री आउँछ जसको जिन्दगीको घाउ र चोट संसारको औषधिले निको पार्न सक्दैन। त्यही कारणले गर्दा स्वर्गीयले घटाएर भन्छ सामरियाको बाटो भएर जानु नै पर्ने थियो। अनि त्यो ठाउँमा जब यीशु पुग्नुभयो, त्यो स्त्रीलाई भेट्नुभयो अनि निको पार्नुभयो। आजको प्रसङ्गमा मैले तपाईँलाई यसो भन्नुपर्छ, तपाईँलाई लाग्दै हो आज म यो ठाउँमा कसरी आइपुगेँ। तपाईँ नआउने व्यक्ति सायद आज तपाईँ यो हलमा आउनु भएको छ भने, तपाईँको जीवनमा हिजो आउने कोसिस गर्नुभयो सक्नु भएन, आज आइपुग्नु भएको छ भने नि आज म तपाईँलाई यसो भनौँ, तपाईँ आजको दिन यो ठाउँमा हुनु नै पर्ने थियो। आजको दिन तपाईँ यो हलमा आउनु नै पर्ने थियो अनि यो वचन तपाईँले सुन्नु नै पर्ने थियो। किनभने परमेश्वरको वचनले भन्छ, यो वचन म त्यो व्यक्तिको लागि बोल्छु जो व्यक्तिको जीवनको जरुरत छ, जो व्यक्तिलाई मैले बनाउनु छ, जो व्यक्तिलाई मैले निर्माण गर्नु छ, जो व्यक्तिको जीवनमा मैले अझै शक्तिशाली रूपमा रेस्टोर गर्नु छ। जब परमेश्वरले बनाउनुहुन्छ नि, जब परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ नि, पहिलाको भन्दा फरक बनाउनुहुन्छ। मैले यो धेरै बोलेको छु, पहिलाको भन्दा अझै सुन्दर बनाउनुहुन्छ, पहिलाको भन्दा अझै बलियो बनाउनुहुन्छ। अयुबको छोराछोरीको विषयमा यसो भनेर लेखेको छ अयुब 42 अध्यायमा नि, अयुबलाई प्रभुले सबै दोबर गुणा दिनुभयो अरे, डबल डबल दिनुभयो अरे। अनि साह्रो मिठो कुरा चाहिँ यसो भनेर लेखेको छ, अयुबको छोरीहरू पनि प्रभुले एउटा गुमाएको थियो भने दुईवटा दिनुभयो, तर सुन्दरी थियो भनेर लेखेको छ। पहिलाको छोरीहरूको विषयमा लेखेको छैन, तर 42 अध्यायमा गएर पढ्दै गर्दा चाहिँ त्यो छोरीहरू चाहिँ सुन्दरी थियो अरे। भनेपछि परमेश्वरले जब सेकेन्ड टाइम तपाईँलाई मलाई बनाउनुहुन्छ, दोस्रोचोटि तपाईँलाई मलाई प्रभुले निर्माण गर्नुहुन्छ नि, पहिलाको भन्दा शक्तिशाली बनाउनुहुन्छ। शक्तिशाली मात्र होइन, सुन्दर बनाउनुहुन्छ, अद्भुत बनाउनुहुन्छ। किनभने हाम्रो परमेश्वरले अद्भुत परमेश्वर हुनुहुन्छ। र मैले यो वचन बोल्दै गर्दा धेरैजनाको लागि अगमबानी हुनसक्छ। हाम्रो आँखालाई बन्द गर्नेछौँ, एकछिनको लागि आँखालाई बन्द गरौँ। रे खाठा राफा, आफूले आफूलाई तयार गरौँ। रो खाठी यन्दा लाभा सेकेटे लेबे